यहाँहरूलाई मेरो निवासमा यस शुभकामना र देउसी भैलो कार्यक्रमको सन्दर्भमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई धेरै धेरै स्वागत छ। यहाँहरू सबैमा यस उज्यालोको चाड, दीपावलीको चाड, यो अग्रगमनको चाड, दीपावलीको चाड, उज्यालोतर्फको चाड, यो मित्रताको चाड, पारिवारिक मित्रताको, दाजुबहिनी दिदीभाइहरूको मित्रताको, पवित्र सम्बन्धको, सम्मानको निरन्तरताको चाड, त्यसै गरेर मानव र अन्य जीवहरू पशुपक्षीहरूसँगको मित्रताको चाड। यस चाडको सन्दर्भमा सबैलाई हार्दिक हाम्रो गौरवपूर्ण इतिहास र पृष्ठभूमि बोकेको, परम्परा बोकेको संस्कृति, जसलाई निरन्तरता दिने र यस संस्कृतिलाई जीवित राख्ने, सबल बनाउने र यसलाई देश र जनताको हितको निम्ति अधिकतम प्रयोग पनि गर्दै जाने त्यो जुन बाटो लिनुभएको छ, म प्रशंसा गर्न चाहन्छु, सराहना गर्न चाहन्छु। आज समाज गतिशील मात्रै होइन, तीव्र परिवर्तनशील पनि छ। हामी तीव्र परिवर्तनको क्रममा छौँ, तर भइरहेको कस्तो छ भने पिच बनाएपछि गाडी जति किलोमिटरमा कुद्छ, ग्राभेलै नगरिकन त्यति नै किलोमिटरमा हामी कुदाउन खोज्छौँ। त्यसले गर्दा बढी गाडी उल्टिएको देखिन्छ। भोलि चाहिँ त्यति स्पिडमा दौड्न सक्थ्यो गाडी, तर आज त्यस्तो बाटै बनेको छैन। तर हामी गाडी त्यही स्पिडमा, यो त पिच बन्ने हो नि देशमा, त्यसै गरी लानुपर्छ भनेर लान खोज्छौँ। समस्याहरू केही केही त्यसले गर्दा भएको छ। विभिन्न नाउँमा हामीहरू आक्रान्त बनेका छौँ, विभिन्न प्रकारका हमला हामीमाथि भइरहेका छन्। अघि पनि मैले एउटा प्रसङ्गमा भनेको थिएँ, एउटा देउसी कार्यक्रमसँग कुरा गर्दाखेरि वास्तवमा संस्कृतिमाथि पनि यस्तो हमला भएको छ, संस्कृतिका नाउँमा पनि हमला भएको छ। हामीले देख्यौँ यही हाम्रो संस्कृतिका नाउँमा, हाम्रा संस्कारहरूका नाउँमा, हाम्रा परम्पराका नाउँमा, हाम्रो गौरवपूर्ण इतिहासका नाउँमा त्यस इतिहासलाई प्रतिगामी बनाउने प्रयास। मान्छेहरू आज बिजुलीको जमानामा बिजुली बाल्न छोडेर उहिले टुकी बाल्ने चलन थियो भने टुकी नै बाल्नुपर्छ, हाम्रो संस्कार त त्यो हो, बिजुली बाल्नु हुँदैन भन्ने प्रथा हो। सलाई लाइटर आइसकेको जमानामा झुलो चकमक नै पार्नुपर्छ, हाम्रो त सभ्यता त्यो कहाँको लाइटर कहाँको सलाई भन्ने। हाम्रा संस्कार परम्पराका नाउँमा पुराना कुराहरू जसलाई हामीले हटाउनुपर्छ, विस्थापित गर्नुपर्छ र विकासतर्फ हामी जानुपर्छ, त्यसलाई अस्वीकार गर्ने खालका प्रवृत्तिहरू ती देखा परेका छन्। धर्म संस्कृतिलाई राजनीतिक उद्देश्यका निम्ति प्रयोग गर्ने प्रयास हामीले देख्यौँ। केही दिन अगाडि मात्रै बनकालीमा देख्यौँ, ज्ञानेन्द्र शाहलाई महाराज विराट भन्दै प्रमुख अतिथिको रूपमा बोलाइयो। बिचरा जोगीहरू कुन जमानामा रहेछन्? 8 वर्ष अगाडि राजतन्त्र फालियो, यति बेर राजा छँदैछ भन्ठानेर महाराज विराजका महाराज विराज भनेको आउटडेटेड। र महाराज विराज फेरि राजतन्त्र फर्किनु पर्यो, फेरि आसनमा बस्नु पर्यो, हामी साथमा छौँ भनेर उल्क्याउने काम गरिरहेको छ। जनताले फ्याँके, भारतबाट जोगी आएर राजतन्त्र राख्ने, अरू हिसाबले पार लागेन। अब जोगीको रूपमा गेरु वस्त्र, रातो वस्त्र, पहेँलो वस्त्र, राम नाम, ठाडो चन्दन, खरानी घसेको, लामा दारी पालेको, जटा अलिकति समय बनाएका, त्यसलाई दुरुपयोग गरेर अब जटाधारी वा वस्त्रका आवरणमा नेपालको राजनीतिलाई प्रतिगमनतर्फ फर्काउने प्रयास सांस्कृतिक हमलाको रूपमा हामीले देख्यौँ। हुन त निकै ठुला गणतन्त्रवादीहरूको सरकार भए जस्तो लाग्छ। अस्ति संसदमा बोल्दा त्यस्तै सुनेको थिएँ, तर त्यसमा सरकारको कुनै प्रतिक्रिया देखिएन। अब हामीले देशलाई अगाडि बढाउनुपर्छ र यो पकाउने चुलोहरू, ओभनहरू हुन्छ। अब काठमाडौँमा त्यसले ओभनको कुरा गर्ने भएन, चम्का राखेर दाउराले पकाउनुपर्छ भन्ने कुरा गर्ने भयो, किनभने त्यो चाहिँ उहिले चलन थियो नि त। त्यसलाई चाहिँ मानिलिउँ संस्कार संस्कृति, त्यो अविकसित अवस्था अविकसितपनलाई चाहिँ पो संस्कृति हो कि जस्तो गरेर व्याख्या गर्ने। विकासको क्रममा नेपाल अगाडि बढिसकेको छ। राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले हरेकले अगाडि बढेको छ, अगाडि बढ्छ, अगाडि बढ्नुपर्छ। अघि इन्द्राणीको तर्फबाट उहाँले राखिसक्नुभयो, रिपोर्टर्स क्लबको तर्फबाट, इन्द्राणीको तर्फबाट उहाँले संयुक्त रूपमा राखिसक्नुभयो। हामीले देशलाई केन्द्रभागमा राखेर, अलिक अगाडि मैले एउटा स्लोगन पनि दिएको थिएँ, मैले पार्लियामेन्टको रोस्टमबाट बोलेको थिएँ, नेसन फर्स्ट। पहिलो प्राथमिकतामा हाम्रो राष्ट्र हुनुपर्छ। दल दलीय स्वार्थ, गुट गुटीय स्वार्थ वा आफू वा आफ्ना निजी स्वार्थ केन्द्रभागमा होइन, देश केन्द्रभागमा हुनुपर्छ। त्यसरी जाने कुरामा सचेत सञ्चार जगतको सकारात्मक भूमिका रहनुपर्छ, रहने कुरा यहाँहरूले बताउनु भएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। सञ्चारले खास विषयमा ध्यान दिनुपर्छ र खास दिशामा अगाडि बढ्नुपर्छ। कहिले कहिले नचाहिने कुरालाई उछालेर अगाडि बढ्ने, चाहिने कुरालाई ओझेल पारिदिने, महत्त्वका कुराहरूलाई गौण बनाइदिने, मूल्यहीन अर्थहीन कुराहरूलाई के किन साह्रै महत्त्वको विषय जस्तो गरेर उठाइदिने, यस्ता कुराहरू वा कहिले कहिले राजनीतिक आस्था भन्ने एउटा जुन भ्रमपूर्ण कुरा छ, यो देशसँग सम्बन्धित नभएको, जनतासँग सम्बन्धित नभएको तथाकथित आस्था भनेको भ्रम हो, बेइमानी हो। त्यो कुनै त्यो आस्था होइन, बेइमानी हो। त्यसका नाउँमा जे भए पनि विरोध गर्नुपर्ने, अर्थात् राम्रो भए पनि विरोध गर्ने, जे भए पनि समर्थन गर्नुपर्ने, नराम्रै भए पनि समर्थन गर्नुपर्ने प्रवृत्ति पनि हामी कहाँ छ, त्यसलाई हामीले समाप्त पार्नुपर्छ। र हामीले राम्रो ठाउँमा त गर्ने नै पर्छ, गर्नै पर्छ। राम्रो राम्रो जहाँ जहाँ आवश्यक छ देशका लागि, जनताका लागि संविधान संशोधन हुनै चिज हो। तर म भन्न चाहन्छु, कुनै दबावबाट, कुनै प्रकारको दबाव या कुनै प्रकारको कुनै प्रयासबाट देशलाई अहित हुने खालको त्यस्तो संशोधन हुँदैन। कति मान्ने, यो इन्जेक्सन प्रयोग गरी हेरौँ न भनेर गिनीपिग बनाएको छ, एउटा हातमा एउटा इन्जेक्सन हानिदिएको छ, अनि हामी अलिकति जात जात भनेर पहिचान पहिचान भनेर एकछिन उफ्रिन्छौँ, अर्को इन्जेक्सन हानिदिन्छ, भूगोल भूगोल क्षेत्र क्षेत्र हिमाल पहाड तराई भनेर पूर्व र पश्चिमको अर्को इन्जेक्सन हानिदिन्छ, हामी फेरि उफ्रिन्छौँ, अनेक प्रकारका इन्जेक्सन हानिदिन्छौँ अनि उफ्रिन्छौँ हामी। त्यसकारण हामी अब प्रयोगको थलो, हामी गिनीपिग हुन तयार छैनौँ। हाम्रा हात पाखुरा, हाम्रा नसाहरूमा विषाक्त इन्जेक्सनहरू हामी हाल्न दिँदैनौँ। हाम्रो आफ्नो राष्ट्रिय लक्ष्य हुन्छ, त्यस लक्ष्य अनुसार अगाडि बढ्छौँ। संविधान संशोधन हुन सक्छ,
कुन कुन मुद्दामा संविधान संशोधन हुन सक्छ ओलीजी?
कसले कहाँ कहाँ के के गर्छु भनेर सत्ता प्राप्तिका लागि के के गर्छ त्यो हाम्रो विषय होइन। देशका लागि आवश्यक पर्ने सकारात्मक संशोधन हामी गर्छौँ, नत्र भने संशोधन अरू प्रकारका हुँदैन भन्यो भने, यहाँ संविधान संशोधन हुँदैन भन्यो भनेर फेरि कमा फुलस्टप पनि हुँदैन भन्यो भनेर हल्ला गर्न बेर छैन। बुझ्ने मान्छे धेरै छन् फेरि यहाँ, कुरो नबुझिकन बुझेको हुन्छ नि त फेरि त्यस्तो।
संविधान संशोधनीय दस्तावेज हो, संशोधन हुन्छ, गतिशील हो, परिवर्तनशील हो, हुन्छ, तर देश र जनताको हितमा मात्रै हुन्छ, त्यस विपरीत हुँदैन। अब संविधान कार्यान्वयन त गर्नै पर्छ, अरू कुनै बाटै छैन। संविधान कार्यान्वयन भइराखेको छ। अब यस सङ्क्रमणकाललाई टुङ्ग्याउनका लागि मोटामोटी जुन निर्वाचनहरू गराउनु पर्नेछ, आयोगहरू बनाउनु पर्नेछ, यो सङ्क्रमणकालीन व्यवस्थाको टुङ्गो गर्नुपर्नेछ, यसलाई भनिरहेका छौँ हामी कार्यान्वयनको कुरो यति बेला। खास गरी कार्यान्वयन त भइराखेकै छ नि, तर यति बेला संविधानको कार्यान्वयन भनेको सङ्क्रमणकालीन अवधिलाई सङ्क्रमणकालीन व्यवस्था टुङ्ग्याएर अगाडि बढ्ने भनेको यो गर्न जरुरी छ। संविधान कार्यान्वयन हुन्छ। केही गरे पनि नमान्ने, केही भए पनि नमान्ने भन्ने खालका कुराहरू पोहोर एकपल्ट कस्तो देखियो भने एउटा भन्छ खुर्सानी नहालेको खाना खाँदै नखाने, अर्को भन्छ खुर्सानी हालेपछि किन खाइन्छ, एउटाले भन्छ खुर्सानी नहालेको त्यस्तो चाहिँ स्वादै हुँदैन, त्यसमा कुनै केही नै हुँदैन, त्यस्तो खाना के खानु, खुर्सानी नहालेको नखाने भन्छ एउटाले, अर्कोले भन्छ खुर्सानी हाल्छ, कसरी हाल्छ, खुर्सानी हालेपछि म खाना खान्छु। दुइटैको दृढ अडान छ, दृढ अडान। यस्तो देखियो पोहोर साल। एकपल्ट यो विषय आएको थियो, यो शब्द राख्यो भने एउटाले नमान्ने, त्यो शब्द नराखे अर्काले नमान्ने। कुलो लगाउने नाउँमा खोलो फर्काएर खेतै बगाउने काम चाहिँ हुन सक्छ। कुलो फर्काउने संविधानको कार्यान्वयन हुनुपर्छ। अब
चुनावको लागि के पहल गर्ने त्यो एमाले पार्टीले आजको दिनमा?
नेकपा एमाले कानुनी हिसाबले, गणितीय हिसाबले हाललाई दोस्रो पार्टी देखिए पनि यसलाई आफ्नो भूमिका राम्रै थाहा छ, त्यसकारण यसले आफ्नो भूमिका पुरा गर्छ।
देशलाई चुनाव चाहिएको छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कुरा बोलिन्छन् गरिन्छन् नि, म त्यसका पछाडि जान चाहन्छु।
हामीलाई थोरै बताइदिनुहोस् न, तपाईँको अलिअलि वार्ता हुन थालेको छ, त्यो वार्तामा चाहिँ के कुरा भइरहेको छ?
कुन कुन बुँदा हो त्यस्तो संशोधनै हुने?
धेरै ठाउँमा राम्रो संशोधन गर्नुपर्ने हुनसक्छ, थुप्रै ठाउँमा। अहिले तपाईँहरूको देउसीमा यस सम्बन्धी अब यो विचार गोष्ठी हुन सक्दैन, त्यस कारणले यसलाई कार्यशाला पनि बनाउन सकिँदैन।
तर पनि जाँदा जाँदै प्रधानमन्त्री भन्नुभएको जस्तो गरी कार्तिक मसान्तसम्म संविधान संशोधन दर्ता प्रस्ताव दर्ता गर्ने कुरामा एमालेको सहमति छ कि छैन अहिलेको अवस्थामा? एमाले पार्टी के चाहन्छ? किनभने अब हिजो बालुवाटारमा बैठक भयो।
उहाँहरूले हामीसँग अहिलेसम्म यसरी परामर्श गर्नुभएको छैन। परामर्श गरेपछि विषयहरू आएपछि हामी भन्न सक्छौँ के का लागि गर्न खोजेँ, कस्तो हो, राम्रो भए हुन्छ, नराम्रो भए हुन्छ।
अझै यो लोकमान सिंह प्रकरणमा काङ्ग्रेसलाई मनाउने बारे के भइरहेछ? काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनका लागि प्रयास के भइरहेछ?
तपाईँहरूले देउसी खेल्नुहोस्
सकिन लाग्यो।
होइन, देउसी खेलेपछि आफै त्यो बनिहाल्छ नि बाटो। तपाईँहरूको देउसी त।